पचासौं ब्रान्डका सवारी साधन, फरक ब्रान्डका 35 नयाँ मोडल, त्यो पनि एउटै छातामुनि। प्रतिष्ठित ब्रान्डका सवारी खरिदमा लाखौंसम्मको छुट। बिक्रेता, खरिदकर्ता वा अटोमोबाइलसँग सरोकार राख्ने जो कसैका लागि महाकुम्भ मेला। Nepal Automobile Importers and Manufacturers Association नाइमाको आयोजनामा गत बुधबारदेखि काठमाडौँको भृकुटी मण्डपमा नेपालकै ठुलो अटोमोबाइल प्रदर्शनी नाइमा नेपाल मोबिलिटी एक्स्पो 2025 भव्यताका साथ चलिरहेको छ। नाइमा नेपाल मोबिलिटी एक्स्पोका आकर्षक के कस्ता रहेका छन्? सहभागी कम्पनीहरूको उत्साह र अनुभव कस्तो छ? कम्पनीहरूले ग्राहकलाई एक्स्पो मार्फत के कस्ता अफरहरू दिइरहेका छन्? 2 महिना अघि मात्र गठित नाइमा मार्फत कसरी सम्भव भयो यत्रो भव्य एक्स्पोको तयारी र आयोजना? हामीले विभिन्न सवारी ब्रान्डका प्रतिनिधि तथा नाइमाका प्रतिनिधि मार्फत जवाफ खोजेका छौँ।
मेरो नाम शिरीष उपाध्याय, म चाहिँ माज्डामा काम गर्छु as an senior sales officer. एक्सपोमा आउने बित्तिकै एउटा गुड न्युज, 2 दिनभित्रैमै एउटा हाम्रो जुन गाडी थियो त्यो सेल भइहाल्यो। अब एक दिन एक्सटेन्ड भएको छ, हेरौँ अब यो पनि हुनसक्छ कि होइन। ग्राहकहरूले मन पराइरहनु नै भएको छ, नयाँ कस्टमरहरू पनि आइरहनु भएको छ, गाडीको बारेमा बुझिरहनु भएको छ, सबै चिज हेरिरहनु भएको छ। अब गाडीको बारेमा उहाँहरूलाई इन्ट्रेस्ट भएको भएर सबै हेरेर बुझेर गइरहनु भएको छ। सो हाम्रो सेल भएको मोडल चाहिँ तपाईँको CX-5, माज्डाको CX-5 भन्ने मोडल हो। त्यो चाहिँ अब हाम्रो अलिकति पुरानो अप्सन थियो, 2023 को मोडलको थियो, तर ब्रान्ड न्यू चाहिँ ब्रान्ड न्यू नै हो। अब हाम्रो लन्च भएको चाहिँ अहिले यो CX-60 भन्ने हो। यो चाहिँ त्योभन्दा अलिकति ठुलो गाडी हो, लेटेस्टै हो। यो चाहिँ 2025 मोडलै हो। अब यो हामीसँग छ। यसको प्राइसको कुरा गर्दाखेरि 1 करोड 51 लाख हो। अहिलेको नाइमा अफर प्राइस चाहिँ तपाईँको 1 करोड 45 लाख छ यसको चाहिँ। सरलाई पहिल्यैदेखि माज्डा मन पराइरहेछ। उहाँ स्पेसली माज्डा हेर्नलाई भनेर चितवनबाट काठमाडौं आउनुभयो एक्सपोको लागि। उहाँ यहाँ आउनुभयो, गाडी मन पराउनु भयो, अनि त्यसपछि भाइ मलाई यो गाडी चाहियो भन्नुभयो। अनि त्यसपछि उहाँले अब उहाँलाई केही काम परेर उहाँ चितवन फर्किनु पर्ने भयो। अब चितवन फर्केर पनि उहाँले मलाई कल गरेर भाइ अब गाडी केही गरी म्यानेज गरेर डेलिभरी गरिदिनु पर्यो भनेर उहाँले भन्नुभयो। अनि हामीले अब योभन्दा अगाडि यहाँ बसेको मोडल जुन थियो त्यो हामीले उहाँलाई डेलिभरी गरिदिइसक्यौँ। उहाँसँग चितवनसम्म उहाँको गाडी पुगिसकेको छ। अब first of all Japanese brand हो। जापानिज भन्ने बित्तिकै हामीले बलियो, रिलायबल सबै बुझ्छौँ। त्यसमाथि अब हाई सिसी इन्जिन भएको भएर तपाईँलाई यो गाडीले अब तपाईँको डेस्टिनेसनमा मजाले पुऱ्याइदिन्छ। अब कस्तो कहाँ पुग्नुहुन्छ, गाउँघरतिर हुन्छ कि अब पाहाडतिर हुन्छ कि सबै ठाउँमा पुऱ्याइदिन्छ। अब यसको क्लियरेन्स पनि हाई क्लियरेन्स छ। अब विल साइजको कुरा गर्दाखेरि पनि तपाईँको 20 इन्चको विल आउँछ यसमा। लग्जरीका साथ तपाईँले मजाले यसलाई अब गाउँघरतिर जता पाहाडतिर जता पनि लानु मिल्यो यो गाडीलाई चाहिँ। अब यसो एक्सपोले चाहिँ के इजी पारिदिन्छ भन्दाखेरि एउटै रुफको अन्डरमा मल्टिपल ब्रान्डहरू हुने भयो। अब हाम्रो ब्रान्ड पनि छ भनेपछि धेरैजना खुसी भएर ए माज्डा पनि रहेछ भनेर हेर्न आइरहनु भएको छ। अब उहाँहरूले अरू दिन टाइम पाउनुहुन्न, सोरुम लोकेट गर्न अलि अप्ठ्यारो पर्ला या केही पर्ला। अब हामी यहाँ एक्सपोमा छौँ भनेपछि उहाँहरू हाम्रैलाई या अरू कुनै ब्रान्डको लागि स्पेसिफिक भनेर आउनुहुन्छ। त्यही हिसाबले गाडी हेर्नुहुन्छ, रुचाउनुहुन्छ, अनि पछि सोरुम भिजिट गरेर टेस्ट ड्राइभ गर्न आउँछु भनेर धेरैजना हाम्रो कस्टमरहरूले चाहिँ भन्नुभएको छ। फिडब्याक सबैजनाको राम्रै छ। अब सबैजना म्याक्सिमम् यहाँको क्राउड चाहिँ इलेक्ट्रिक गाडी हेर्नै आउनु भएको छ। अब कोही कोही चाहिँ स्पेसली पेट्रोल गाडीमै इन्ट्रेस्टेड भएको भएर चाहिँ उहाँहरूलाई धेरै इन्ट्रेस्ट छ यो गाडीमा। अब जो चाहिँ पेट्रोल गाडीमा इन्ट्रेस्टेड हुनुहुन्न उहाँहरूले पनि अब जापानिज गाडी हेरेर फिट एन्ड फिनिस, यसको क्वालिटीहरू सबै चेक गर्न पाउनुहुन्छ।
नमस्कार, म शिरीष मुरारका, नाइमा एक्सपो कोअर्डिनेटर। एकदमै राम्रो भयो। भिजिटरहरूले तारिफ गर्नुभयो। हामीले जुन व्यवस्था गरेका छौँ, जुन कम्फर्टका साथ एन्ट्री, पानीमा पनि जुन व्यवस्था हामीले मिलाएका छौँ, सबैतिर सेड छ, घाम छ कि पानी छ भने कसैलाई भिज्नु पर्दैन, त्यसको तारिफ गर्नुभएको छ। स्टलहरू ठुलो बनाएको छौँ होइन, त एकदमै राम्रो रिस्पोन्स आएको छ। र हिजोसम्म मोर देन 69,500 भिजिटर्सले भिजिट गर्नुभएको छ एक्सपो। एन्ड यही भिजिटर र एक्जिबिटरले सबैले रिक्वेस्ट गरेर हामीले एक दिन अझै भोलिलाई थपेका छौँ। टिमवर्क थियो होइन, हामी चारजना कमिटीमा थियौँ, सबैजना मिलेर वर्क डिभाइड गरेर काम गऱ्यौँ, होइन? र सक्सेसको लागि त्यही नै इम्पोर्टेन्ट छ, टिम वर्क है। सबैसँग त मेरो कुरा भएको छैन, तर धेरैजनासँग कुरा भएको छ र सबैले एकदम राम्रो इम्प्याक्ट छ, राम्रो सेल्स कन्भर्जन छ। र अब धेरैजना टेस्ट ड्राइभ गर्न चाहन्छन् त यहाँ टेस्ट ड्राइभ त पोसिबल छैन। टेस्ट ड्राइभ भएपछि पनि मान्छेले आएर बुकिङ गर्छ, सबैको एक्सपेक्टेसन राम्रो छ। अब मानौँ सबैले यो एउटा प्रमोसनको हिसाबले नयाँ नयाँ अफर निकाल्छन्, होइन? त अब दसैँको बेला कसैलाई गाडी लिनु छ, बाइक लिनु छ, कमर्सियल भेहिकल लिनु छ, त भेरी इम्पोर्टेन्ट एउटै अम्ब्रेलाको अन्डरमा सबै मोडलहरू या ब्रान्डहरू सबै हेर्न पायो र त्यसपछि आफ्नो सर्टलिस्ट गरेर अफरहरू बुझेर पछि डिसाइड गरेर लिन पायो, एकदम सजिलो भयो। एक्जिबिटर पनि खुसी छन्, भिजिटर पनि ले हाम्रो के भन्छ यो जुन तरिकाले हामीले यसलाई अर्गनाइज गरेका छौँ त्यसको प्रशंसा नै गरेका छन्, होइन? अब भिजिट गर्नु होला, हामीले एक दिन एक्सटेन्ड गरेका छौँ, सो हामी एक्सपेक्ट गर्छौँ कि हजुर आएर हेर्न सक्नुहुन्छ। हामीले मेहनत गरेर यो एक्सपोलाई अर्गनाइज गरेका छौँ, so please visit and enjoy.
नमस्ते, म एलएस अटोबाट नवीन फुयाल, एस नेक्सन भेन्चरबाट जेनरल म्यानेजर। नाइमा अटो सो एउटा बिल्कुलै नयाँ संस्थाले अर्गनाइज गरेको एउटा अटो सो भयो होइन, जस पहिलाको हेरिकन धेरै नै बेटर छ। कस्टमरहरूको फुटफल पनि एकदम हाई छ, जस इन्टरेक्सन पनि एकदम म्याक्सिमम नै छ होइन। हामीले एलएस अटोकोमा पनि राम्रै रिजल्ट पाएको छौँ यो अटो सोबाट। नाडाभन्दा धेरै नै व्यवस्थित छ, अझ धेरै पनि कुराहरू गर्नुपर्ने कुराहरू धेरै नै छ होइन। त्यही पनि पहिला गइरहेको अटो सोभन्दा नाइमामा धेरै कुराहरू व्यवस्थित नै मान्नुपर्छ। यो एक्सपोमा चाहिँ दुईवटा नयाँ मोडल लन्च गर्दै थियौँ। यो हाम्रो भर्खरै आएको बाढीले गर्दाखेरि चाहिँ तातोपानी नाकामा हाम्रो दुइटै गाडी अड्किदियो, तर हामी नाडामा पनि समावेश छौँ। नाडामा हामीले दुईवटा गाडी लन्च गर्छौँ, जुन LEV 05 एउटा मिड साइज ह्याचब्याक हो, 56 किलोवाटको ब्याट्रीमा आउँछ, 70 किलोवाटको मोटर, 185 mm ग्राउन्ड क्लियरेन्समा 400 किलोमिटर रेन्ज दिने एउटा मिड साइज ह्याचब्याक हो भने अर्को चाहिँ हाम्रो LEV X, यही गाडी हाम्रो फोर व्हिल भर्जनमा पनि आइरहेको थियो, जुनमा चाहिँ 77 kWh battery थियो, 550 किलोमिटर रेन्ज दिन्छ र त्यो अल व्हिल ड्राइभमा आयो। हाम्रो ब्रान्डप्रति चाहिँ अझ कस्टमरको धेरै नै क्युरियस छ, किनकि जुन खालको हाम्रो गाडीको प्राइसिङ छ अरूभन्दा अहिले सस्तो छ, फिचर्स पनि एउटा फ्युचरिस्टिक छ। इभीमै 210 mm हाई ग्राउन्ड क्लियरेन्स भएको गाडी पनि हाम्रै हो र इभीमै हाम्रो जुन बजेट कारमा एउटा तपाईँको फोर व्हिल भर्जन आउने गाडी पनि हाम्रै हो। जो कस्टमरहरू आउनुहुन्छ उहाँहरूको इन्क्वायरी एकदम हामीप्रति धेरै नै राम्रो छ। सर्वप्रथम त नाइमा सोमा आउनु हुने सबै महानुभाव कस्टमरहरूलाई म यहाँ बोलाउन निमन्त्रणा गर्न चाहन्छु। दोस्रोमा हाम्रो चाहिँ स्टल नम्बर A5, block A को A5 मा आएर हाम्रो एलएस अटोको गाडीहरू हेरिदिनु हुन पनि आग्रह गर्दछु। हाम्रो एलएस अटोको जुनसुकै ब्रान्ड किन्दाखेरि पनि हामीले एउटा नयाँ खालका स्किम लिएर आएका छौँ। हजुर देख्न सक्नुहुन्छ वासिङ मेसिन, 10 केजीको वासिङ मेसिन पनि हामीले यहाँ बुकिङ गरेर डेलिभरी लिने कस्टमरलाई दिइरहेका छौँ। जुन हाम्रो प्राइसिङ छ अहिले 64,95,000मा कम्फर्ट एडिसन र स्ट्यान्डर्ड एडिसन 5995। त्यो गाडीमा चाहिँ अझ पनि हामीले यसमा केही अफरहरू निकालेका छौँ, जस्तो तपाईँको 1.5 लाख रुपियाँ डिस्काउन्ट, 1 लाख रुपियाँ exchange bonus, full insurance, road tax, loyalty bonus र यहीँ बुकिङ गरेर डेलिभरी लिने कस्टमरहरूलाई चाहिँ हामीले 10 केजीको वासिङ मेसिन पनि दिइरहेका छौँ। यो अपर्च्युनिटी लिनको लागि चाहिँ म हाम्रो कस्टमरहरूलाई चाहिँ हाम्रो ब्लक एमा आएर A5 stall नम्बरमा आएर गाडीहरू हेरिदिनको लागि म आग्रह गर्दछु। र हाम्रो अवेटेड एकदम वेटिङ गर्नुभएको कस्टमरहरूले LEV 05 र LEV 0X हामीले यहाँ नाइमासम्म देखाउन नसके पनि अब यो नाइमा सकेको केही दिनमै हाम्रो सोरुममा पनि एबिलिटी हुन्छ र हामीले यसको लन्च चाहिँ अब आउँदै गरेको नाडा सोमा पनि हामीले गर्दछौँ।
नमस्ते, मेरो नाम दीपक थपलिया। म अहिले लक्ष्मी इन्टरकन्टिनेन्टलको प्यासेन्जर कार डिभिजनलाई चाहिँ म लिड गरिरहेको छु। अब हाम्रो लक्ष्मी अटोमोटिभ डिभिजन प्यासेन्जर कारमा चाहिँ हामीसँग चारवटा डिफ्रेन्ट ब्रान्डहरू छ। ह्युन्डाई भइहाल्यो, त्यसपछि BMW भयो प्रिमियम सेगमेन्टमा भने हामीसँग अलिकति मास सेगमेन्ट इभीको लागि चाहिँ काई भन्ने छ, जुन चाहिँ हाम्रो लेफ्टमा स्टल छ भने यो हाम्रो डङफिङ फोर्टिङ भन्ने चाहिँ नयाँ ब्रान्ड हो। यो भर्खर रिसेन्टली मात्र हामीले यसलाई चाहिँ लन्च गरेको हो। लक्ष्मी ग्रुप भन्ने बित्तिकै तपाईँले पहिला पनि अब कतिको बुझ्नु भएको छ होइन, हामी जहिले पनि अटोमोटिभलाई चाहिँ यो इन्डस्ट्रीमा 2009देखि हामीले सुरु गरेको हो। आएदेखि नै नयाँ चिज जुन इन्डस्ट्रीमा चाहिँ गाडी भनेको चाहिँ एउटा जस्ट गाडी बेच्ने व्यापार मात्र हुन्थ्यो भने यसलाई चाहिँ भ्याल्यु ओरिएन्टेड गर्नुपर्छ भन्ने चाहिँ हामीले पहिलादेखि नै यसलाई सोचको साथ हामीले काम गरेको थियौँ। त्यही भएर हाम्रो मेजर तिनवटा पिलर्सहरू भन्छौँ हामीले चाहिँ, जहाँ चाहिँ काम गर्छौँ, जुन चाहिँ हाम्रो एउटा इन्फ्रास्ट्रक्चर हो, दोस्रो भनेको सिस्टम प्रोसेस हो र थर्ड भनेको चाहिँ हाम्रो पिपलहरू है। यो तिनटै चिजमा चाहिँ हामीले चाहिँ जहिले पनि काम गर्ने भएको हुनाले लक्ष्मी ग्रुपको अन्तर्गतमा कुनै पनि प्रोडक्टहरू, कुनै पनि ब्रान्डहरू अटोमोटिभमा ल्याउँदाखेरि चाहिँ जहिले पनि भ्यालु ओरिएन्टेड हुन्छ, त्योभन्दा पछाडिको मेहनतहरू हुन्छ र त्यही नै डिफ्रेन्ट पार्ट हो। रेस्ट अफ the अरूभन्दा चाहिँ हामी आफैले आफैलाई चाहिँ त्यसरी डिस्टिङ्ग्विस गरेको छौँ। अफर अब मल्टिपल उसमा जस्तो ह्युन्डाईमा आफ्नै अफरहरू छ, जसमा चाहिँ 8 लाखदेखि लिएर हामीले छुटहरू राखेको छौँ भने लकी ड्रहरूमा चाहिँ डिफ्रेन्ट स्किमहरू राखेको छौँ होइन। त्यस भएर काहीमा पनि हामीले भारी छुटको साथ गाडीहरू राम्रो प्राइसमा गरेको छ भने यो ब्रान्डै लन्च यो नयाँ गरेको हुनाले यो फोर्टिकमा चाहिँ इन्ट्रोडक्टरी प्राइस अफर छ। यसको साथसाथै त्यो नाइमा स्पेसल अफर छ जुन चाहिँ एक्स्ट्रा 2 लाख रुपियाँ डिस्काउन्ट हो र हामीसँग अटो प्लस इन्सुरेन्स चाहिँ यो गाडीमा मान्छेले पाउन सक्नुहुन्छ। एकदमै फ्रुटफुल भयो। त एभ्री डे क्राउडहरू चाहिँ एकदमै राम्रो छ। सबैभन्दा पहिला त म्यानेजमेन्टै अलिकति फरक छ होइन, जुन चाहिँ हामीले देख्न सक्छौँ वाइडर स्पेस। तपाईँले कुनै पनि कार्पेटमा हिलो, यत्रो पानी पर्ने सिजन भए तापनि हिलो धुलोहरू देख्नु भएको छैन। जुन हिसाबले चाहिँ इन्टरनेसनल अटो सोजहरूमा चाहिँ अब त्यो लेभलको एक्जिबिसन हल त छैन नेपालमा अनफर्चुनेटली, हामीसँग यहाँ काठमाडौँमा सेन्ट्रली लोकेटेड भनौँ न, तर जे अभाइलेबल छ त्यसबाट चाहिँ बेस्ट रिसोर्सेस बेस्ट म्यानेज चाहिँ गरेको छ। अलिकति मोर IT base related पनि त्यहाँ देख्न सक्नुहुन्छ, फेस रिडरबाट इन्ट्रीहरू पनि भएको छ होइन। अनि ओभरअल यहाँ एमबिएसमा नि जुन फ्यानहरूले यो यत्रो गर्मी समर सिजनमा पनि अलिकति कोल्डर, अलिकति चिसो इन्भाइरोमेन्ट पनि छ, यत्रो घाम लाग्दाखेरि पनि भने धेरै कुरा चाहिँ राम्रो भएको छ। भिजिटरहरूको पनि एकदमै राम्रो फ्लो छ। हिजो र आज त बिदा भएर पनि होला, अलिकति सेकेन्ड हाफमा चाहिँ बेसी पनि छ। र यत्रो भिजिटरको बिचमा चाहिँ हामीले हाम्रो चिज हाम्रो कुरा भन्न पाउन राख्न पाउँदाखेरि चाहिँ झन् एउटा राम्रो महसुस भएको छ। र प्लस अब ह्युन्डाईको चाहिँ नेपालमा आफ्नै एसेम्ब्ली प्लान्ट पनि छ, जहाँबाट चाहिँ नेपालीहरूको हामीले आफैले नेपालीहरू वर्करहरूले नै हामीसँग 400-500 जना चाहिँ इन्जिनियर्स टेक्निसियनहरू चाहिँ नेपालमै इनरोल भएर जो विदेश जानु परेन उहाँहरूले नै बनाएको गाडी जुन ह्युन्डाईको प्रोसेस अनुसारले चाहिँ हामीले एसेम्बल गरेको गाडी पनि हामीले राखेको छौँ हाम्रो स्टलमा, ह्युन्डाईको स्टलमा भने त्यो पनि एउटा नयाँ कुरा छ।